साथीहरूलाई नमस्कार। आज कटहलको सब्जी बन्दैछ, हेर्नुस्। ल हेर्नुस्, यो कटहल, टमाटर, मसाला तयार हुँदैछ। हेरौँ कस्तो बन्दै जान्छ। ल, कटहलको सब्जी बनाएर खाउँ भनेको कस्तो बन्छ हेर्दै जाउँ त साथीहरू। लगभग मसाला तयार भइसकेको छ साथी हो। ल हेर्नुहोस्, आज कटहलको सब्जी कस्तो बन्ने हो चेक गरौँ त। नुन, लगभग 1 किलो कटहल छ हेर्नु साथीहरू। अब मसाला टमाटर हालिसकेको छ। अब मसाला रेडी हुँदैछ, हेर्दै जानुहोस् कस्तो बन्छ। कटहलको सब्जीले अलिकति तेल र मसाला बढी खोजेको हुनाले यसलाई ल त भनेर यसलाई मसालेदार कटहल बनाउन लाग्यो साथीहरू। कस्तो बन्छ हेर्दै जाउँ। लगभग मसाला तयार हुँदै यस्तो छ। यसलाई कटहल हालेर फेरि भुट्नुपर्छ साथीहरू। ल अब कटहर कडाइमा हालिसकेपछि यसलाई चलाउनु पर्यो, तब यसको टेस्ट मजा आउला साथी हो। मासु खसीको मासु भन्दा पनि मिठो बनाउने यसले त्यही तरिकाले यसले तयार गरिएको छ। अब यो पाकेपछि थाहा हुन्छ खसीको मासु बन्यो कि के बन्यो। यसलाई चलाइराख्नु, चलाएर यसले फ्राई हुन दिनु पर्यो। अनि त्यसपछि बल्ल यसको जायका चढ्छ साथी। 5 मिनट जति ढक्कन लगाएर राखेको। बासना त ठिकै आएको छ साथी हो, तर पाक्यो कस्तो अब चेक गरेपछि थाहा हुन्छ। यो मसालेदार कटहल। तयार हुँदैछ अझै। यो जब तक मसालासँग पाक्दैन तब तक यसलाई एकछिन ढक्कन लगाएर राख्नु पर्यो फेरि 5 मिनट जति। अब चेक गरौँ त। कलर त के कलरफुल भएछ, कलर त यस्तो राम्रो भएछ भन्ने नि कुरै नगरौँ। बासना पनि तगडा। यो खाँदाखेरि अब अलि अझै पाकेको छैन, अझै यो अझै तयार भएको छैन अझै। ए एकदम मसालेदार कटहल। ल लगभग साथीहरू रेडी भइसकेको छ।
यो रेडी भइसकेको छ साथी हो। अब खाएपछि यसको टेस्ट तपाईँलाई खबर गरौँला। कटहरको सब्जी आज मसालेदार कटहरको सब्जी बनाएको साथी। तपाईँले कसरी बनाउनुहुन्छ मलाई पनि खबर गर्नुहोला। मैले कटहर खाने मन लाग्यो भने मैले यसै बनाउने हो। स्वादिलो पनि हुन्छ, टेस्टी पनि हुन्छ। अब 5 मिनट जति यसलाई ढाकेर स्लो ग्यासमा ढाकिदिने, अनि टेस्टी आउँछ, पाक्छ राम्ररी फेरि। ल साथीहरू, फाइनली यो एकदम रेडी भइसकेको छ। ल हेर्नुहोस्, मसाला ठाउँमा पुगिसकेको छ। तेल पनि छोड्यो, मसाला पनि पुग्यो ठाउँमा। अब यो खानाको लागि रेडी। तब तक समय दिनुहोस्। नमस्कार।